नमस्कार, एबीसी टेलिभिजनको प्रस्तुति निर्वाचन विशेषमा स्वागत छ। म सचिता बुढाथोकी। निर्वाचन विशेषमा विशेष गरी फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन हुँदैछ। यो निर्वाचनलाई यसकारण विशेष रूपमा हेरिएको छ कि मुलुक अहिले राष्ट्रिय सङ्कटमा छ। विविध आर्थिक, सामाजिक, राजनीतिक नीतिका कुराहरू धेरै अल्झनमा फसेको छ मुलुक। यो फसेको मुलुकलाई चाहिँ पक्कै पनि यो निर्वाचनले केही निकास दिन्छ कि, केही सन्देश दिन्छ कि, उकास्छ कि भन्ने खालको अपेक्षा पनि गरिएको छ। तर निर्वाचन आउन अब लगभग 7 दिन मात्रै बाँकी छ। विभिन्न राजनीतिक दलहरूले चुनावी एजेन्डा घोषणापत्र पनि सार्वजनिक गरेका छन्। अहिले यो चुनावमा नयाँ र पुरानो भनेर पनि गएका छन् भने कतिपयले जलाउने र बनाउने भनेर पनि आफूलाई चुनावमा होमिरहेका छन्। यस कारणले गर्दाखेरि चुनावी यो एजेन्डा विगतका कर्मकाण्डी मात्रै भयो, बढी महत्त्वाकांक्षी भयो, कागजमा मात्र सीमित भयो, जनतालाई झुकाउने औजार भयो भनेर पनि आलोचना गरियो। तर यसपटकको चुनावी घोषणा कति प्रभावकारी छ, जनताको भाग्य र भविष्य बोक्न सकेको छ कि छैन र सँगसँगै यो राष्ट्रिय सङ्कटलाई एउटा यो दशाग्रहबाट हामीलाई निकास्ने खालको चाहिँ चुनावी घोषणापत्र दलहरूले ल्याउन सके कि सकेनन्, यसमा पनि आज हामी चिरफार गर्नेछौँ, सोधीखोजी गर्नेछौँ भने अन्तर्राष्ट्रिय स्तरबाट विश्वले पनि हाम्रो निर्वाचनलाई नजिकबाट हेरेको छ। यो निर्वाचनबाट के होला, कसो होला, मुलुक नेपाल विशेष गरी कहाँ जाला, यसको गन्तव्य कहाँ होला भन्ने खालको पनि चर्चा चलिरहेको छ। भू राजनीतिक समस्या लगायतका यिनै सेरोफेरोमा रहेर आज हामी बहस गर्दैछौँ। डाक्टर विष्णुराज उप्रेती हुनुहुन्छ, उहाँ राजनीतिक विश्लेषक हुनुहुन्छ र द्वन्द्व विज्ञ पनि हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद सचिताजी।
अब सुरुमा यो फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनबाट म संवाद सुरु गर्न चाहन्छु। यो निर्वाचनलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
यस्तो छ सचिताजी, एउटा के भने म चाहिँ कन्फ्लिक्टको अध्येता हुँ होइन।
हजुर
संसारभरिका कन्फ्लिक्ट भएका देशहरूमा कन्फ्लिक्ट पछिको निर्वाचनहरूलाई चाहिँ द्वन्द्व व्यवस्थापनको माध्यमको रूपमा पनि लिइन्छ र द्वन्द्व भड्काउने माध्यमको रूपमा पनि लिइन्छ। यो द्वन्द्व कसरी हुन्छ भनेर भन्दाखेरि चाहिँ निर्वाचनले द्वन्द्वलाई सहयोग पनि पुर्याउँछ, शान्ति स्थापनालाई योगदान पनि पुर्याउँदो रहेछ। नेपाल पनि हामी सशस्त्र द्वन्द्वबाट गुज्रेको देश, हामी अहिलेसम्म पनि स्थिर हुन सकेका छैन।
हजुर
हाम्रो 72 सालको संविधान आएपछि अलि स्थिर होला कि भनेको यसमा पनि यो देखिएन। त्यस कारणले अहिले पनि यो चाहिँ द्वन्द्वोत्तर देशकै अवस्थामा छ। द्वन्द्वोत्तर देशको राज्य निर्माणको प्रक्रियामा निर्वाचनलाई एउटा महत्त्वपूर्ण आधारको रूपमा मानिन्छ।
हजुर हजुर
अब उदाहरणको लागि अहिले भर्खरै युवाहरूको विद्रोह भयो भाद्रमा होइन, त्यो विद्रोहले अपेक्षा गरेको छ सुशासनको। त्यो सुशासन दिनको लागि अहिलेसम्मको हाम्रा अभ्यासहरू, हाम्रा विधि शैली प्रक्रिया चालचलनहरूले सकेनन् भनेर अब नयाँ सरकार बन्नु परेको, त्यसको लागि निर्वाचन भएको। त्यस कारणले यो निर्वाचनबाट जनताले ठुलो अपेक्षा गरेको छ, राष्ट्रले ठुलो अपेक्षा गरेको छ। तर यस्ता खालका निर्वाचनलाई सफल बनाउन मूल रूपमा तिनवटा पात्रहरू, चारवटा हो तर त्यसमा पनि प्रभावै पार्ने तहको चारवटा पात्रहरू, तिनवटा पात्रहरू, एउटा त्यसमा राज्य सरकार, दोस्रो निर्वाचन आयोग, तेस्रो तर अति महत्त्वपूर्ण राजनीतिक दलहरू र चौथो मतदाताहरू होइन।
हजुर हजुर
अब मतदाताहरूको दायित्व त सुरक्षित तालले निर्वाचन भयो भने गएर आफूले चाहेको प्रतिनिधिलाई भोट हाल्नेसम्मको दायित्व हो होइन।
हजुर
तर यी अरू तिनवटा शक्तिहरूको अत्यन्त महत्त्वपूर्ण भूमिका हुन्छ।
हजुर
अब अहिले निर्वाचन आयोगले राम्रै भूमिका खेलिराखेको देखिन्छ। जसरी पनि यो निर्वाचन सम्पन्न गर्न चाहिँ उनीहरूले आफ्नो क्षमता साधन स्रोतले भ्याएसम्म राम्रैसँग गरिराखेको, राज्यले पनि कोसिस गरिराखेको देखिन्छ।
हजुर
कहिलेकाहीँ अपवादमा प्रधानमन्त्रीजीले अलिकति भड्किने खालका अभिव्यक्ति दिने उसमा बाहेक अलि अस्ति फाल्गुन 1 गतेको दिन युवाले जितेनन् भने अथवा युवा शासनमा आएनन् भने कि युवालाई उ गरियो भने यो देश फेरि जटिल हुन्छ भन्नुभयो, झन्डा जल्न थाले फेरि होइन।
हजुर हो
त्यसले कहिलेकाहीँ प्रधानमन्त्रीको त्यो अलि इमोसनल पाटोले अलि गडबड गर्ने बाहेक समग्रमा ठिकै छ। राजनीतिक दलहरू सबैभन्दा ठुलो प्रभावशाली शक्ति निर्वाचनको सवालमा राजनीतिक दलहरू हुन्। दलहरूले निर्वाचन आयोगले दिएको एउटा आचार संहिताको सीमा, हाम्रा ऐन कानुन प्रावधानले दिएका प्रावधानहरू भित्र रहेर जनतालाई अर्कोलाई गाली गर्ने, आक्षेप लाउने भन्दा पनि जनतालाई अहिलेको यो समस्यामा सुशासन दिनलाई म के गर्छु, उहाँहरूले घोषणापत्र, प्रतिबद्धता पत्र भनेर विविध खालका त ल्याउनु भएको छ होइन।
हो
अब त्यो ल्याएपछि त्यहाँ लेखेका कुरा ती सबै कसैका 100वटा बुँदामा छन्, कसैका कति बुँदामा छन्, त्यो त सबै नागरिकलाई प्रष्ट हुँदैन।
हो
अहिले गर्नुपर्ने राजनीतिक दलहरूले के थियो भने लान्छना लाउने, गाली गर्ने, यावत खालका अहिले जस्ता खालका भड्काउला खालका मुद्दामा भन्दा पनि भावावेशमा गतिविधि भइरहेछ नि।
हजुर
यसको सट्टा चाहिँ सुशासन दिनलाई हामीले घोषणापत्रमा यी बुँदाहरू राखेका छौँ, यी बुँदा हामी यसरी कार्यान्वयन गर्छौँ, यो कार्यान्वयन गर्ने साधन स्रोत हामी यसरी जुटाउँछौँ, यो कार्यान्वयन गर्ने संरचना हामी यसरी सुधार गर्छौँ। अहिलेको कर्मचारी तन्त्रले त यो कार्यान्वयन गर्दैन, नगर्ने त अहिलेसम्मको इतिहासले देखिएको छ भनेपछि यसरी गर्छौँ, यो अवधिसम्ममा गर्छौँ र नागरिकलाई हामी यसरी चाहिँ युवाहरूको विद्रोहमा, आन्दोलनमा भएको माग अनुसारको सुशासनको सुनिश्चितता गर्छौँ भनेर जानुपर्ने त्यो त काहीँ देखिएको छैन होइन सर।
हजुर हजुर। भनेपछि सचिएर आएन यसपटकको पनि त्यो चुनावी एजेन्डा, घोषणापत्र जे जे भने पनि।
घोषणापत्रहरू त मैले सबैको अध्ययन गरेर हेरेँ, तुलनात्मक रूपमा पहिलाभन्दा घोषणापत्रहरू राम्रा छन्, तर त्यो घोषणापत्र भनेको कागज हो, त्यहाँ लेखिएको कागज न हो, यस्तै बुँदा लेखेको कागज हो, त्यसलाई कार्यान्वयन गर्नु पर्यो नि।
हजुर हो, यस्तै खोस्टा त हो नि।
कार्यान्वयनको त्यो यसमा फेरि यो घोषणापत्र एकदम तपाईँले सही ठाउँमा बहस लानुभयो। घोषणापत्र कार्यान्वयनमा लानको लागि चाहिने के, सबभन्दा पहिला त एउटा पार्टीले सरकार बनाउने गरी जित्नु पर्यो होइन, अनि मात्रै, किनभने यो किचलो खान भएका पहिलाका जस्ता खालका मिलिजुली सरकारले त उही 3 महिनामा फेरि पनि जादु म्याजिक देखाउँदै जाँदै गर्ने खालको अवस्था हुन्छ, गठबन्धनको नाममा खिचातानी हुन्छ, अनि यो घोषणापत्र कसैका नि कार्यान्वयन हुँदैन, सहमतिका बुँदातिर जानुपर्ने हुन्छ।
हो गठबन्धनको नाममा खिचा पार्ने भयो।
त्यस कारणले यदि राजनीतिक दलहरूले जाहेर गरेको प्रतिबद्धतालाई जनताले विश्वास गर्ने हो भने एउटा दललाई सरकार बनाउने तहको दिनु पर्यो, त्यो त अहिलेको हाम्रो संविधानले एकदम कम सम्भावना छ। दोस्रो के हो घोषणापत्र कार्यान्वयनको आधार भने त्यसको लागि त कसैले कार्यान्वयन गर्नु पर्यो नि, त्यहाँ त कुनै पात्र हुनु पर्यो होइन। त्यो भनेको नेपालको कर्मचारी संरचना हो। नेपालको अहिलेको कर्मचारी संरचना भनेको ब्रिटिस राजमा बेलायतमा नियन्त्रण गर्न बनाएको कर्मचारी संरचना भारत हुँदै नेपाल पसेको होइन, 13 सालमा पसेको, त्यो बेलादेखि अहिलेसम्म हामीले त्यसमा केही सुधार गरेका छैनौँ।
हजुर
बरु आफ्ना राजनीतिक लाभ हानिका लागि कर्मचारीहरूका सङ्गठन बनाइदिने, कर्मचारीलाई राजनीतिकरण गर्ने, अनि सिङ्गो राष्ट्रको बजेटकै झन्डै 2/3 बजेट, 60% जति बजेट तिनै कर्मचारी पाल्नलाई सधैँभरि खर्च गर्नुपर्ने, यस्तो खालको संरचनाबाट यस्तो घोषणापत्र कार्यान्वयन हुन्छ हुँदैन। यो अहिले भएको यही हो। अब जेनजीले सुशासन गरेको त सुशासनमा शासन गर्ने दलहरूको अभिन्न अङ्ग हो नि त सरकार भनेको त, सरकारको अभिन्न अङ्ग अथवा स्थायी सरकार भनेको त कर्मचारी तन्त्र हो।
हजुर
उसैको कारणले यो सबै भइरहेछ भनेपछि यसको आधारभूत सुधार चाहिन्छ। यसको कर्मचारीको आधारभूत सुधारमा म अबदेखि मेरो दलसँग सम्बन्धित हुने गरी कर्मचारी सङ्गठनको राजनीतिकरण गर्दिनँ, हुँदैन भनेर त कसैले भनेका छैनन् होइन। उहाँहरूको अहिले कस्तो देखिन्छ भने यिनै भइराखेका जे छन् त्यसैबाट गर्ने त्यो सम्भव छैन, पुष्टै भइसक्यो। कर्मचारी तन्त्र त हाम्रो त 13 सालदेखि व्यवस्थित रूपले हुँदै आएको हो नि त, अहिलेसम्म छैन।
भने तयारी छैन हामीसँग त्यो अनुसारको।
एउटा त्यसको रिफर्म गर्नुपर्ने, यो रिफर्मको खाका छैन। कसै कसैले सुधार गर्ने भन्ने बुँदा लेखे पनि कसरी गर्ने भन्ने छैन होइन। अब त्यो नभई त कार्यान्वयन भएन। अर्को दोस्रो तेस्रो कार्यान्वयनको पाटो भनेको साधन स्रोत चाहियो, महत्त्वाकांक्षी बुँदाहरू समावेश गर्ने एउटा कुरा भयो।
हो
त्यो महत्त्वाकांक्षी बुँदालाई कार्यान्वयनमा लैजानको लागि त साधन स्रोत चाहियो नि त। त्यो साधन स्रोत हामी यसरी व्यवस्थित गर्छौँ है भनेर मैले एकजना घोषणापत्रका मस्यौदाकार विद्वानसँग सोधेको थिएँ। उहाँहरूले हामीले आन्तरिक रूपमा अभ्यास गरेका छौँ, हामीले 8 अरब जति वितरण गर्ने गरी प्लान गरेका छौँ, तर त्यो 8 अरबमध्ये 4 अरब चाहिँ हामी खानी अहिले पत्ता लागेको खानी रिसोर्सहरूको प्रयोगबाट ल्याउँछौँ, केही अरब चाहिँ टुरिज्मबाट ल्याउँछौँ, केही अरब चाहिँ ई गभर्नेन्सबाट ल्याउँछौँ, केही अरब चाहिँ IT promotion गरेर ल्याएर दिन्छौँ भन्ने खालको एक्सर्साइज त गरे रहेछ, तर त्यो त बाहिर त आएको छैन।
हजुर।
हामीलाई नागरिकलाई दलहरूले के आश्वस्त पार्नु पर्यो भने हामीले भनेको कार्यान्वयन गर्ने जनशक्ति यो हो, संस्थागत संरचना यी हुन्, यो कर्मचारी तन्त्रलाई हामी यसरी सुधार गर्छौँ, साधन स्रोत हामी यसरी जुटाउँछौँ, समय सीमा यो हो, यतिभित्र हामी यी कुराहरू चाहिँ तपाईँहरूलाई पुरा गर्छौँ भनेर भनेपछि बल्ल अनि तपाईँले मैले चोइस अनुसार हामीले चाहे अनुसारको मान्छेलाई भोट हाल्न सक्थ्यौँ।
हजुर। हो,
यो त केही पनि आएको छैन। आएको छ के भन्दाखेरि गाली, तपाईँको हेर्नुहोस् गाली गलोजदेखि केहीदेखि यो सोसियल मिडियामा पठाएका यी म्यासेजहरू सबैले के देखाइरहेछ भने उहाँहरूले अझै पनि वास्तवमा म कसरी जान्छु भन्नेमा प्रश्न हुनुहुन्न, के गर्छु भन्नेमा सबै छन्, किनभने सजिलो भयो, मागै गर्दैछ, युवाहरूले माग गर्दैछन्, सबै तपाईँहरू पत्रकारहरूले उठाउनु भइरहेछ, विद्वानहरूले उठाइरहेछन्, के भन्ने कुरो छताछुल्ला आइरहेछ, किन र कसरी, किन कसरी र कहिलेसम्म गर्छु भन्ने कुरा केही पनि छैन।
अलमल भयो है त्यसपछि। हजुर, कन्टेन्टका विषयमा होइन,
जबसम्म त्यो
क्लियर भिजन आएन।
नागरिकहरूलाई क्लियर भएन, त्यो चाहिँ प्रश्न नभइकन तपाईँ हामीले भोट के का आधारमा हाल्ने त?
हो
नयाँ र पुरानोको बहसै गलत बहस हो। तपाईँको के को आधारमा नयाँ भन्ने?
हो, हेर्नुहोस् त।
नयाँ भने भर्खर दर्ता हुन बित्तिकै नयाँ भएको हो भने त त्यो त सान्दर्भिकै हुँदैन त, किनभने त्यसलाई त राज्य सञ्चालन गर्ने अनुभव पनि हुँदैन। त्यस कारणले अब पुरानो र नयाँको बहसै गलत छ। बहस हुनुपर्थ्यो केमा भने यी अब ठुला पार्टीहरूले ल्याएका घोषणापत्रलाई अगाडि राखेर राजनीतिक पार्टीका प्रवक्ताहरू, राजनीतिक पार्टीका अध्यक्षहरू, प्रमुख उम्मेद्वारहरू, प्रधानमन्त्रीको उम्मेदवारी दिएका प्रधानमन्त्री हुन्छौँ भनेर अहिले घोषणा गरेका उम्मेद्वारहरू बसेर ती बहसमा चिरफार गर्ने, अहिले त राज्यभरि यो बहस जानु पर्थ्यो।
हो हो
त्यस कारणले यो गलत तरिकाले गयो एकातिर।
हो
अर्कोतिर निर्वाचन सफल गराउने अर्को महत्त्वपूर्ण पाटो भनेको सुरक्षाको पाटो हो, होइन?
हो
सुरक्षामा तपाईँको दुईटा पक्ष हुन्छ। एउटा हुन्छ भौतिक सुरक्षा, जुन सेना प्रहरीहरूले गर्ने कुरोहरू भयो। अर्को हुन्छ मनोवैज्ञानिक सुरक्षा।
हो,
त्यो मनोवैज्ञानिक सुरक्षा हामीलाई अहिले के हो के हो, जेनजीले गर्दाखेरि अस्ति राज्यले त केही गर्न सक्दो रहेछ, यहाँ ठुलो उभार आयो भन्ने विध्वंस भयो भन्ने मान्छेमा त्यो त्रासयुक्त मानसिकता भइराखेको बेलामा त्यस्तो छैन है भनेर त्यो मनोविज्ञान विकास गर्नको लागि राज्यले त गर्नु पर्यो पर्यो, सुरक्षा निकायले त गर्नु पर्यो पर्यो, तर राजनीतिक दलहरूले पनि यो बनाउनुपर्छ।
त्यत्रो विध्वंस भयो हेर्नुहोस् त।
यो चाहिँ होइन। तपाईँको म धेरै वर्ष युरोपमा बसेँ, युरोपमा निर्वाचन हुँदाखेरि यस्ता यो सुरक्षाकर्मी सर्मी भने कोही देखिँदै देखिँदैन, निर्वाचन त केही नै हुँदैन त्यहाँ, काहीँ कतै हुँदै हुँदैन, होइन?
हजुर, ए चाहिँदैन थियो।
उनीहरूले आफ्नो सुरले जान्छन्, किनभने त्यहाँ उनीहरूलाई मनोवैज्ञानिक रूपमा के तयार छ भने हामी सुरक्षित छौँ। त्यस कारण त्यहाँ असुरक्षा भन्ने, भोट लुटेलान् कुटाकुट होलान् भन्ने त इस्यु नै हुँदैन, भन्ने त इस्यु नै हुँदैन, छैन।
धाँधली होला भन्ने कुरा, झडप होला भन्ने कुरै छैन।
आफूलाई फुर्सद भएको बेलामा भोट हाल्छ जान्छ, कतिले त हुलाकबाटै हालिदिन्छ, होइन? भन्न खोजेको मैले के भने मनोवैज्ञानिक सुरक्षा विकास गर्नको लागि सञ्चार माध्यमले सेन्सेसनल खालका कुटाकुटका मारामारका विध्वंसका यो जातीय धार्मिक भिडन्तहरूलाई अहिले प्रसार गर्नु पनि नहुने, इथिकल कोड अफ कन्डक्टबाट पनि होइन, यसले चाहिँ असरै गर्छ।
हो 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 हो
दोस्रो कुरो राजनीतिक दलहरूले आफ्ना कार्यकर्तालाई संयमित राख्नु पर्यो, होइन? काहीँ चाहिँ झन्डा च्यातिएका छन्, काहीँ के गरेका छन्, ऊ गरेका छन्, तडक भडकहरू हुन थाल्ने, झपटहरू हुन थाल्ने, फेक खालका ऊ गराउनेमा आफ्नै पार्टीले त्यसमा नियन्त्रण गर्नुपर्ने हो, होइन? राज्यले मात्र सक्दैन, राज्यले गर्ला, राज्यको एउटा पाटो छ, राज्य पनि हाम्रो ऊ न हो, हाम्रो क्षमता कति छ, तर राजनीतिक दलहरू पनि जिम्मेवार हुनुपर्छ कि त्यहाँ चुनाव जित्ने नाममा तपाईँको निर्वाचन आयोगले दिएको कोड अफ कन्डक्ट नमानिदिने हो भने त, एउटा सीमा नमान्ने हो भने त बलियाले दुब्लालाई कुट्दै हिँडे भइहाल्यो।
हो हो, अनुशासनमा बस्नु पर्यो। अब 10 जनाभन्दा बढी चाहिँ अब होइन नजानुस् तपाईँहरू, 25 जनाभन्दा बढी चाहिँ अब नारा जुलुस नगर्नु भनिरहेछ, त त्योभन्दा बढी हुल हुज्जत हामीले देखिरहेका छौँ।
के को लागि गरेको त्यो?
ओ
तपाईँको त्यो त अनावश्यक रूपमा आफ्नो मुद्दाबाट, आफूले गरेका विगतमा गरेका कामबाट प्रभाव पार्न सट्टा चाहिँ नयाँ नयाँ खालका बखेडा निकालेर नचाहिने नचाहिने कुराहरू गरेर मान्छेलाई नकारात्मक प्रभाव पार्नलाई गरे हो नि त, होइन भने निर्वाचन आयोगले दिएको कोड अफ कन्डक्ट मात्रै अहिले दलहरूले मानिदिने हो भने पनि धेरै हदसम्म यसलाई व्यवस्थित गर्न सकिन्छ।
ओ भिड जम्मा गरेर सुरक्षामा अलिकति केही सहयोग पुग्छ।
हाम्रा राज्यका स्थापित मान्यताहरू, हाम्रा कानुनहरूलाई मानिदिने हो भने नि अर्को हदसम्म वातावरण पनि सुरक्षित बन्छ, निर्वाचन पनि राम्रोसँग जान्छ। यहाँ अहिलेको खतरा के भयो भने निर्वाचन भएर पनि नागरिकहरूले निर्वाचनमा उनीहरूले चाहेको मान्छेलाई इन्फर्म चोइस भन्छ कि यो अङ्ग्रेजीमा चाहिँ, यो भनेको के हो भने त्यो सबै कुरा जानेर मात्रै छान्न पाउने कि त्यो उम्मेदवार कस्तो हो, उसको नियत के हो, उसको विगत के हो, भविष्य कस्तो छ, इतिहास के हो, उसका प्रतिबद्धता के हुन्, उसले भनेका कुरा गर्ने त्यो क्षमता राख्छ कि राख्दैन भन्ने त के का आधारमा जान्ने त भन्दा उनीहरूले त्यसलाई हामीसँग प्रस्तुत गर्नु पर्यो नागरिकहरूसँग, अनि नै भोटर्सहरूले त्यसको आधारमा त्यो त गरेको छैन नि त, अहिले गरेको देखिन्छ त।
हजुर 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 हो हो।
अब भन्यो झन् अब यो नयाँ र पुरानो भन्ने बहस ल्याइदिएर भएर त्यो तपाईँको उमेर पनि इरिलेभेन्ट हुँदो रहेछ।
अहिले त टपक्क टिप्प हरेक क्षेत्रका व्यक्तिहरू हुनुहुन्छ नि त। उमेरका कुरा भयो यहाँ बेसी होइन त।
उमेर कहिलेकाहीँ सान्दर्भिक होला, तर यस्तो अवस्थामा न उमेर न पहिला र पछिको भन्ने हुन्छ। पहिलाको अब अर्को तर्कै गर्दाखेरि त पहिलाकोले नै गल्ती गरेको छ, तर कामै गरेर गल्ती गरेको त हो होइन।
हो।
त्यस कारणले अनुभव त उनीहरूको पनि छ। यो नयाँ पुरानो भन्नेको केही अब नयाँ केलाई भन्ने?
फेरि जेनजीको मुभमेन्ट पछि त जलाउने र बनाउने रे के जोगाउने भन्ने खालको पनि छ।
अब एउटा यो जेनजीको मनोविज्ञानले के गरिदियो भने दोस्रो दिन एकदमै साह्रै नहुने काम भयो, जलाउने नै काम भयो होइन।
हो,
अब त्यस्तै खालको भविष्यमा पनि प्रमोट भयो भने, त्यही मानसिकताका मान्छेहरू सुरक्षित भयो भने, तिनै मान्छेहरूको भोलि गएर चाहिँ राज्यमा बोलावाला चलाउने, राज्य कब्जा गर्न थाल्यो भने त्यसले जटिलता आउँछ कि भन्ने मान्छेमा त्रास हुनुको कारण चाहिँ तपाईँले भनेको यसको कारण चाहिँ के हो भन्दाखेरि के सिंहदरबार जलाउनै पर्थ्यो त यही सुशासन र यही निर्वाचनको लागि?
जिते भने हो,
के त्यो नै हो त तरिका होइन?
संसद भवन जल्यो, सर्वोच्च जल्यो, हेर्नुहोस् त।
त्यो जल्नु पर्यो होइन, प्रमाणहरू नष्ट भए त्यहाँ महत्त्वपूर्ण अब बनाउनै नसकिने आधारहरू, राष्ट्रको एउटा चाहिँ भागेका छन्, अपराधीहरू गाउँ गाउँमा छन्, त्यो सुरक्षाको थ्रेट त्यहाँबाट पनि छ, मनोवैज्ञानिक थ्रेट सबभन्दा ठुलो छ।
हो हो, कैदीहरू अहिले पनि भागेछन्, अपराधीहरू हेर्नुहोस् त, त्यो पनि हामीलाई अहिले थ्रेट छ।
त्यस कारणले यो एक ठाउँमा गलत गरेपछि त्यो गलत सच्याउनलाई अर्को गलत गर्दो रहेछ कि मान्छेले, अनि जबरजस्ती पुष्ट्याइ गर्नु पर्यो त्यही ठिक भनेर। अहिले यति बेला राजनैतिक सबै दलहरूले साना ठुला नयाँ पुराना जे जे भनेर भन्नुहुन्छ उहाँहरू, ती सबैले गर्नुपर्ने चाहिँ के थियो भनेदेखि भाद्र 23 र 24 को एउटा निष्पक्ष स्वतन्त्र र विशेषज्ञ आयोगले तपाईँको त्यहाँ त एकदमै धेरै फोरेन्सिक एक्सपर्टदेखि लिएर आगोका एक्सपर्टहरूदेखि लिएर एक्सप्लोजनका एक्सपर्टसम्म एक्सपर्ट चाहिने खालको अध्ययन गर्नुपर्ने छ।
हजुर।
त्यसलाई लाएर हामी छानबिन गर्छौँ र त्यो छानबिनबाट आएको जोसुकै होस् त्यसलाई निष्पक्ष रूपमा कारबाही हामी गर्छौँ भनेर अगाडि जानुपर्ने ठाउँमा अनि संरक्षण गर्नेतिर लाग्ने यो गर्ने होइन।
जाँचबुझ आयोग त बन्यो त, त्यसले पनि गर्न सकेन है, त्यसको पनि औचित्य छैन।
अहिलेको जाँचबुझ आयोग गरी खाने जाँचबुझ आयोग होइन यो।
ए
किनभने तपाईँको एउटा त जाँचबुझ आयोगको अध्यक्षज्यूले को उहाँको जाँचबुझ आयोगमा नियुक्ति हुनुभन्दा अगाडिको उहाँको आफ्नो पोजिसन उहाँले गर्दाखेरि विवादित हुनुभयो।
हो
अब त्यो हुनुभयो, त्यसपछि उहाँले आइसकेपछि मेरो यो विगत हो, म यहाँ यति यसरी चाहिँ निष्पक्ष गराउँछु भनेर त्यसमा एउटा स्टेटमेन्ट पनि नदिकन उहाँले खुरुखुरु काम गर्नुभयो होइन।
हो हो हजुर।
अनि फलानालाई राख्नुपर्छ भनेपछि त्यसैलाई राख्ने भनेर गरिएको कारणले एउटा त कन्टेस्टेड भयो। अर्को कुरो उहाँहरूको तिनजनाको विज्ञले यो विज्ञताले यो तहको छानबिन गर्नलाई कठिनाइ हुन्छ। एकजना प्रहरीको सुरक्षाको एङ्गलबाट, एकजना कानुनको एङ्गलबाट, दुईजना हुनुहुन्छ। कानुनको मात्रै इस्यु छैन नि यहाँ। यहाँ त तपाईँको त्यहाँ चाहिँ मोपोलेट कि मोपोटेल भन्ने जस्ता खालका जटिल खालका चाहिँ एक्सप्लोसिभहरूको युज भएको कुराहरूदेखि लिएर तपाईँको धेरै महत्त्वपूर्ण एकैचोटि त्यति ठुलो भएको चाहिँ आगोका विज्ञहरूदेखि लिएर एक्सप्लोसिभका विज्ञहरूसमेतको विशेषज्ञ टोलीले ती सबैलाई ल्याब परीक्षण गर्नेदेखि अब पैसा डढेका छन् त्यसका भग्नावशेषदेखि लिएर यो सबै परीक्षण गर्नेसम्मको अध्ययन कम्प्लिट अध्ययन गरेर यसको आधारमा जे देखिन्छ अनि कारबाही हुने प्रक्रियामा हामी प्रतिबद्ध छौँ भनेर अहिलेदेखि राजनीतिकरण नगरेदेखि हुन्न नि।
हो हो हो, हाम्रा भवनहरू त्यत्तिकै जल्या छैनन् नि त, हेर्नु त, विस्फोट त्यत्तिकै भएको छैन। ओ ओ त्यो सामर्थ्य थियो नि होइन हामीसित, तर हामीले यसलाई
होइन, सामर्थ्य भनेको त अहिले सामर्थ्यको इस्यु होइन कि, अहिले चाहिँ अठोटको इस्यु हो।
त्यति बेला थियो नि, हामीले गर्न सक्थ्यौँ नि त होइन।
होइन, अहिले पनि गर्न सकिन्छ, अब भविष्यमा पनि गर्नुपर्छ। यसको लागि सामर्थ्य भनेको के हो भने एउटा स्रोत, अर्को ज्ञान, पैसा र ज्ञान त हो सामर्थ्य भने।
ओ हजुर
राज्यले त्यो छानबिन गर्न पैसा लगानी गर्न छैन कुरो, ज्ञान यहाँ नपाए संसारभरि छ, अहिले ज्ञानको अभाव छैन। विशेषज्ञ ज्ञान त हामी चाहिँ संसारभरिका गनिएका चाहिँ यस्ता आगलागी विज्ञहरू, यस्ता एक्सप्लोसिभका विज्ञहरू ल्याउन सकिहाल्छौँ नि, तिनीहरूलाई ल्याएर उनीहरूलाई ल्याएर नि छानबिन गराउन सकिन्छ। प्रतिबद्धता हुनु पर्यो, म यो देशलाई अगाडि लान्छु। तपाईँको अब यो अहिले कस्तो देखिरहेछ भने पूर्वाग्रह, रिभेन्ज भन्छ कि हामीले यो कन्फ्लिक्ट म्यानेजमेन्टको रिभेन्ज क्या, एउटा तह लाउने ठिक पार्छु म आएपछि त यसो गर्छु यसो गर्छु भन्नेदेखि अब यो खालले
ओ एक्लै अर्कालाई तह लगाउने के, मेरो शक्ति हेर्लास पख्लास भन्ने टाइपको हो हेर्नु त। यो शक्ति बजार्ने होइन, बजाउने खालको, तँभन्दा म ठुलो भन्ने खालको घमण्ड के अहङ्कार हेर्नु त।
यस्तो देशमा कामै गर्दैन, हाम्रो देशमा कामै गर्दैन। यो अहिलेदेखि पनि 48 सालपछि पनि रिभेन्जकै कुरा अलिकति रिकन्सिलिएसनको पाटोमा पञ्चहरूलाई पहिला पञ्चायत तपाईँहरूले त थाहा पाउनु भएन होला, सानै हुनुहुन्थ्यो, पहिला पञ्चायत व्यवस्था 46 सालको आन्दोलनले जनआन्दोलनले फालेपछि त्यहाँ चाहिँ एउटा मल्लिक आयोग भन्ने जनार्दन मल्लिक न्यायाधीशको नेतृत्वमा बसेको आयोगले छानबिन गरेर दोषी देखाएका मान्छेहरूलाई तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले अब यो गर्न थाल्यो भने अहिले यो स्थिति बिग्रेला भनेर त्यतिकै हल्का राख्नुभयो होइन। मैले भनेको छानबिन गरेपछि कारवाही गर्नु हुँदैन भन्न खोजेँ होइन, तर कारवाही सही तरिकाले हुनुपर्छ, रिभेन्ज र रिटालिएसन लिने गरी कारवाही हुनु हुँदैन। अहिले यो बेला उहाँहरूले खास गरी राजनीतिक दलहरूले नागरिकलाई, तपाईँ हामी भोटर्सहरूलाई भन्नुपर्ने के हो भने, म सुशासनको देशमा यो देशमा समस्या देखियो, यो सबैले स्वीकारियो, त्यही स्वीकारेर निर्वाचन भयो। निर्वाचनमा सुशासनमा तपाईँको त्यहाँ पारदर्शिता पनि पर्यो, भ्रष्टाचार पनि पर्यो, शासकीय शैली पनि पर्यो, राज्यलाई दिने सेवा प्रवाहहरू सबैलाई सुशासन भनिएको छ। त्यो म यसरी चाहिँ सुधार गर्छु, यतिसम्ममा यो काम गर्छु, यो काम गर्न मसँग यति साधन स्रोत आवश्यक पर्छ, त्यो साधन स्रोत म सरकारमा गएँ भने यो स्रोतबाट परिपूर्ति गर्छु, यो संस्थालाई परिचालन गर्छु र यसरी म यो अवधिसम्ममा काम पुरा गर्छु भनेर नगइकन अहिले त हामीलाई चाहिएको त त्यो हो। अनि पो बल्ल हामी चाहिँ सुसूचित भएर यो दललाई चाहिँ यो उम्मेदवारलाई चाहिँ भोट दिनु ठिक रहेछ भन्न सक्ने भने त
हो। तर यो घटना त सकिया छैन, अझै पनि कति बलिरहेको छ नि त होइन।
छ, अझै बल्ने सम्भावना पनि छ।
हेर्नु त, शहीदका आमा बुवाहरू अझ पनि कति रोइरहनु भएको छ, न्याय पाएको छैन, अहिले पनि घाइतेहरू हस्पिटलमा उपचार गरिरहनु भएको छ। यो त सकिया छैन नि यो विषयवस्तु त।
हो, तपाईँको यो छानबिनमै पनि मलाई के लाग्छ भने दुई तरिकाले हेरिनुपर्छ कि यसमा, यो लमसम गरेर एउटै हुँदैन।
हजुर
एउटा बानेश्वरमा गोली चल्नुभन्दा अगाडिसम्मको अवस्था, रियल जेन्जीको मुभमेन्ट त त्यो थियो नि त होइन, किनभने त्यहाँ त अशान्ति हुन लाग्यो, अब हामी चाहिँ बन्द गरेर घर फर्क्यौँ भनेर घोषणा गरिसकेपछिको एउटा पाटो, त्यहाँसम्मको एउटा फेजको अनुसन्धान, त्यसपछि त्यो अवस्था कसरी सृजना भयो, किन आयो, के के भयो भए भन्नेको दोस्रो अनुसन्धान, र तेस्रो अनुसन्धान भोलिपल्ट 9 बजेदेखि देशमा के हुन थाल्यो बिहानदेखि र त्यो कसरी भयो भन्ने यो तिनवटा कम्पोनेन्ट एउटै अनुसन्धानको तिनवटा भाग बनाएर मात्रै यसको पुरा हुन्छ कि।
हो हो, फर्किन्छौँ भने हो, कस्तो व्यक्ति आए होइन।
अहिले जस्तो लमसममा गरेर चाहिँ एउटाले भन्छ 19 जना मार्यो यो सरकारले, सरकार दोषी छ भनेर एउटा व्यक्तिलाई भन्छ, अर्कोले भन्छ यो पछाडिका यो ध्वस्त बनायो भन्छ।
हो हो
अब त्यसलाई यो तीन खण्डमा यसलाई अनुसन्धानलाई सूक्ष्म तरिकाले एउटा विशिष्ट खालको विज्ञ विद्वान लको होला, सेक्युरिटीको होला, अरू कुनैको होला, त्यसको आधारमा हामीलाई यो छानबिन गर्न चाहिने सबै विज्ञता बाहिरबाट ल्याएरै गर्नुपर्ने हुन्छ। अब त कति त प्रमाण पनि नष्ट भइसक्यो, अलिअलि उहाँहरूले छानबिन गर्नको लागि राखेको जो कलेक्सन गरेको त होला।
हो, कतिपय प्रहरीको मनोबल पनि गिरेको छ यो अवस्थामा होइन।
अब भनेपछि यो यस्तो गरेर त्यसलाई टुङ्गो लाउने एउटा पाटो हो, त्यो पाटो आवश्यक छ, तर त्यो नै अपरिहार्य होइन, किनभने देश पनि त अगाडि बढ्नु छ नि। अब त्यसैमा झुन्डिएर मात्रै त हामीलाई साध्य छैन।
हो हो
एउटा पाटो त्यसलाई सम्बोधन गर्नु छ, अर्को पाटो हामी अगाडि देशलाई कसरी लाने।
सुशासन कसरी प्रवर्धन गर्ने? भोलि राम्रोसँग तपाईँले अहिले तपाईँलाई एउटा काम गर्नु पर्यो भने सरकारी अफिसमा गएर धाउँदाखेरि भएन भन्छ, दस्तरी गर्छ, पैसा लिन्छ, लगाइदिन्छ।
6 महिना 1 वर्ष लगाइदिन्छ।
मेरो ड्राइभरले आफ्नो बाउको नामबाट उसको नाममा त्यो जग्गा लिनु परेको अरे, 9 महिना झुलाएर 3 लाख पैसा खाएर मात्रै त्यो काभ्रे पलाञ्चोकको उसले गरिदियो भनेर मसँग अस्ति रुँदै थियो होइन।
हेर्नुहोस् त,
यस्तो गर्छन्, त्यस्तो खालको राज्यलाई, यस्तो खालको राज्य हामीले सुधारेर लानुपर्ने दायित्व त त्यो झन् ठुलो दायित्व छ नि त।
स्थानीय तहमा पनि त्यो खालको होइन त।
त्यसलाई एउटै मात्रै कामबाट सुरु गर्न सकिने के थियो भने ई गभर्नेन्स, विद्युतीय सुशासनको प्रक्रिया गरेर हामी काहीँ पनि तिनीहरूको मुखै नहेरी यहीँबाट चाहिने डकुमेन्ट दिने, प्रोसेसिङ गर्ने, हामीलाई चाहिएको डकुमेन्ट आउने बनाउनु त संसारभरि अहिले त त्यसरी चलेको छ नि त। पश्चिमा देशहरू सबै त्यसरी नै चल्न थालेका छन्।
ओ
अब ई गभर्नेन्स भनेको त अपरिहार्य हो, यहाँ गर्न दिँदैन, कर्मचारी तन्त्रले गर्न दिँदैन, किनभने त्यो गर्यो भने त उनीहरूले त्यसरी खाने हो भयो।
ओ
भनेपछि मैले भन्न खोजेको अहिले प्राथमिकता राजनीतिक दलहरूले दिनुपर्ने, यति बेला जनतालाई भन्नुपर्ने, प्रतिबद्धता जनाउनु पर्ने यो बाटोमा हो, गलत बाटोमा गए।
हामी यो दृश्यमा यो भिजनको साथ यो गन्तव्यको साथ जाँदैछौँ भनेर बताउनु पर्ने, बताउन सकेनन् होइन।
बताउन चाहेनन्, बताउन कोहीले सकेनन्, कसै कसैको नआएको होइन, केही पार्टीहरूको फेरि तपाईँको घोषणापत्रमा राम्रोसँग आएको पनि छ।
ओइ प्रयास गरे देखिन्छ होइन, काङ्ग्रेसले एमाले प्रयास गरे देखिन्छ।
काङ्ग्रेस एमालेको राम्रो देख्छु कि म यसो तुलना गरेर हेर्दाखेरि।
ए सबैभन्दा अलि राम्रो उत्कृष्ट चाहिँ कसको लाग्यो? अलि सबै कुरा भाग्य र भविष्य बोकेको
एउटा चाहिँ यसो छ, उहाँहरूको अनुभव पनि छ कि शासन सञ्चालन गरेको अनुभव पनि छ, प्वाल कहाँ परेका छन् भन्ने पनि थाहा छ होइन।
थाहा छ।
उहाँसम्म उहाँहरूले शासन गर्दाखेरि अप्ठ्यारो पनि भोग्नु भएको छ। त्यस कारणले मैले हेर्दाखेरि अब हल्का खालका प्रचारमुखी प्रतिबद्धताले त्यो ठुलो काम गर्दैन होइन, बाछा प्रतिबद्धताले काम गर्दैन।
ओ स्टन्टबाजी लोकप्रियता भन्छ नि।
काम केले गर्छ भने एउटा अनुभव पनि चाहियो, एउटा प्रतिबद्धता पनि चाहियो, एउटा त त्यो प्रतिबद्धतालाई कार्यान्वयन गर्ने अरू अवयवहरू होला।
हजुर।
त्यहाँको राजनीतिक दलका नेताहरूलाई नीति यो जो जो संलग्न हुनुहुन्छ उहाँहरूलाई म यसरी गर्न सक्छु, यसो गर्छौँ हामी भन्ने होला, तर उहाँहरूको मनमा भएको कुरो त हामीले बुझ्दैन नि। हामीलाई भन्नु पर्यो प्रष्ट रूपमा कि हामी यो कार्य यसरी यति अवधिसम्ममा गर्छौँ। यहाँ मलाई सधैँभरि तपाईँ हेर्नुहोस् त, एउटै कुरो म एउटै उदाहरण दिउँ, रासायनिक मल। म बच्चा हुँदादेखि हेमबहादुर मल्ल कृषि मन्त्री हुने बेलादेखि त्यो भनेका भनेकै छन्, त्यो कहिल्यै सफल हुँदैन। मान्छे तिनै हुन्, कर्मचारी तिनै हुन्। त्यहाँ के हुँदो रहेछ, एउटा नेक्सस छ नेताहरू, कर्मचारीहरू र बिचौलियाहरूको। अब उनीहरूको इन्ट्रेस्टमा गर्नलाई सधैँभरि यस्तो हुन्छ। म अहिले 62 वर्षको भएँ, मैले 16-17 वर्षको हुँदाखेरि भर्खर कृषि क्याम्पस पढ्न भर्ना भएको बेलादेखि मैले त्यही समस्या पढेको।
ओ त्यो अभावका कुरा आए होइन,
त्यो अहिलेसम्म कसैले के एउटा मलको अभाव सम्बोधन गर्न नसकिने हो त यो देश? यहाँ त सबै शासकहरू भइसके, अहिले एकजना पनि छैन यो सवालमा नजोडिएको।
हेर्नु त।
कोही उप प्रधानमन्त्री भए, कोही गृहमन्त्री भए, कोही के मन्त्री भए, कोही प्रधानमन्त्री भए, यी सबै दलहरूले शासन गरिसके।
हो
अहिलेसम्म भएका ठुला भनिएका देखिएका दलहरू कहिल्यै सम्बोधन नहुने यो हास्यास्पद भएन यो। अब कसलाई भन्ने अब होइन?
यो त झुटा प्रचार भयो नि त होइन।
जन धोका भयो, अरबौँको क्षति भयो किसानहरूले। नागरिकले र राज्यको सम्बन्ध भनेको के हो भने नागरिकहरूले राज्यलाई आफ्नो अधिकार प्रत्यायोजित गरिदिएको हो। राज्य तिमी शासन गर है, राज्यले हामीमाथि, हामी ट्याक्स पनि तिर्छौँ भनेर हामीले खाएको तेलदेखि नुनसम्ममा हामीमाथि ट्याक्स लगाएको छ नि त राज्यले।
हो
त्यो लगाइसकेपछि त हामीलाई आवश्यक पर्ने सेवाहरू राज्यले दिने प्रतिबद्धता जनाएको छ। अनि जब किसान भयो, त्यो किसानले उत्पादन नगरिकन कोही पनि बाँच्दैनन्, फेरि खानु चाहिँ त्यही पर्छ।
हजुर
तर ती किसानहरूलाई हामीले किनेर मल लिन पाऊँ भन्दाखेरि सधैँभरि तिगडमबाजी, सधैँभरि यो गरेर अब त्यहाँ किनभने त्यहाँ कमिसन छ।
हो।
कृषि मन्त्रालय कृषि क्षेत्रमा छुट्याएको बजेट मध्येको 1/3 2/3 भन्दा बढी बजेट त्यही मलमा जान्छ, त्यहाँबाट आउने कमिसन करोडमा आउँछ। अब करोड करोडमा कमिसन लिएर खान पल्केकाहरूले त के मतलब?
तर मल कारखाना बन्दैन, मलको अभाव सधैँ, चोरी हुन्छ, विवाद हुन्छ।
एक्ज्याक्टली यो एउटा एक्जाम्पल, पाइलै पछि सबै ठाउँमा त्यस्तै खालका हेर्छ, लाइसेन्स हेर्नुहोस् त्यस्तै छ, अन्त हेर्नुहोस्।
हो
यो भनेको के भने राज्यले सुशासन दिन सकेन, राज्यले दिनुपर्ने सेवा प्रवाह सही तरिकाले दिन सकेन होइन।
ओडामा गयो भने काम बन्दैन, हेर्नुहोस् त।
अब अहिले ओडाको तपाईँले कुरा गर्नुभयो, अहिलेका स्थानीय सरकारहरू पनि कस्तो उनीहरूलाई फिल गर्यो भने म पनि प्रधानमन्त्री नै भए जस्तो एउटा वडा अध्यक्षले गर्दैन, त्यो सचिव यति दुःख।
हो, एउटा सचिवले काम गर्दैन, जनतालाई पत्याउँदा दुःख दिन खोज्छ।
मैले एउटा किर्तिपुर नगरपालिकामा एउटा के प्रमुख थियो, त्यसबाट एउटा सिफारिस लिनलाई मैले के देखेँ भने एउटा मान्छे लगातार 6 महिना धाउँदाखेरि पनि 10 थरी अन्टर सन्टर गरेर घुमाएको थियो।
हो, दुःख दिने मनस्थिति भेटियो क्या स्थानीय तहमा पनि त्यो सचिवहरूको।
हेर्नु त त्यहाँ दुःख दिने। अब यस्ता यस्ता मानसिकता बोकेका मान्छेहरूलाई त त्यसको लागि अहिलेको यो कर्मचारी प्रशासन कायम राखेर हुने एउटै मात्र उपाय के छ भने पर्नुहोस्, अनुगमनले पुग्दैन।
हो, अनुगमन पनि गर्नु पर्यो क्या।
म अलिकति मलाई यसमा भन्न दिनुहोस्, यो यस्तो खालको मनोवृत्ति बोकेका कर्मचारीहरूलाई गर्ने के हो भने पर्फर्मेन्स बेस्ड कन्ट्र्याक्चुअल सिस्टम भन्छ, करारनामा।
हजुर, हो,
उनीहरूको आफ्नो कामको प्रभावकारिताको आधारमा मात्रै अगाडि बढाउने र त्यो पर्फर्मेन्स बेसको मूल्याङ्कनको एउटा मूल्याङ्कनको भार चाहिँ सेवाग्राहीबाट लिने के। मलाई मेरो ड्राइभरले त्यहाँ जाँदाखेरि 3 लाख रुपियाँ नखाइकन 9 महिना नलाइकन आफ्नो बाउको नाउँको जग्गा आफ्नो नाउँमा सार्दैन भनेपछि त त्यस्तो खालकोलाई त उसले मूल्याङ्कन गर्न पाउनु पर्यो नि, यो मान्छे ठिक छैन भनेर, होइन?
अनि हो, यो त सर्लाही जिल्लामा पनि छ, ईश्वरपुर नगरपालिकामा पनि यो छ।
जताततै छ। एउटा त मतलब
3 महिना हुँदा पनि त्यो काम नबन्ने, हेर्नुहोस् त, जनताको विषयमा सिरियसै नहुने, अनि पटक पटक यस्ता कुराहरूमा योले त्योले भन्ने, जनतालाई दुःख दिने।
भोगेका त जहीँ पाइलै पछि छ। त्यो भएको कारणले अहिलेको अनि यसो हुनुको कारण के भने कर्मचारीको अहिलेको कर्मचारी संयन्त्र त कि उहाँहरू मर्नु पर्यो, कि उहाँहरूले स्वेच्छाले राजीनामा दिनु पर्यो, कि उहाँहरूको त्यो उमेर हद सकिएर छोड्नु पर्यो, कि उहाँहरूलाई मुद्दा लागेर अदालतले हराइदिनु पर्यो।
हो हो,
यो चारवटा कन्डिसनमा बाहेक प्रधानमन्त्रीले हटाउन खोजेर नि हटाउन सक्दैन। अब त्यस्तो खालको कर्मचारी तन्त्र राखेर हुन्छ? हामीले त सेवा
जनतालाई ठग्ने, दुःख दिने कर्मचारी किन चाहियो हामीलाई?
हामीले गर्नुपर्ने के हो भने यो कर्मचारीको अहिलेको उसलाई हटा, रुवान्डा एउटा एकदमै राम्रो उदाहरण छ। मैले त्यहाँ 10 वर्ष अध्ययन गरेँ।
हजुर
रुवान्डा भन्ने आजभन्दा 31-32 वर्ष पहिला चाहिँ आम नरसंहार भएको, हुतु र तुसी भन्ने दुईवटा जातको बिचमा काटाकाट भएर मारिएर भएको देशमा त्यहाँ के गर्यो भने त्यो कर्मचारीहरूले त्यस्तै हो भने कर्मचारी तन्त्रलाई पुरै हटाएर नयाँ ल्यायो।
हजुर,
एकदम यङ खालका सबै सुशासनमा प्रतिबद्ध खालको सानो कर्मचारी तन्त्र ल्याएर उनीहरूसँग सम्झौता, प्रधानमन्त्रीले सम्झौता गर्ने, राष्ट्रपतिले सम्झौता गर्ने, मन्त्रीसँग, मन्त्रीलाई पनि त्यही नियम लागू हुन्छ। मन्त्रीले पर्फर्मेन्स दिन सकेन भने निकालिदिन्छ, अर्को राखिहाल्छ। सचिवलाई त्यही गर्ने, सचिवले कमिटमेन्ट गर्छ, बजेट राज्यको बजेट छुट्याएको हुन्छ सहमतिमा, त्यो बजेट अनुसार कार्यान्वयन गरेर पर्फर्मेन्स राम्रो गर्यो भने त्यसका मूल्याङ्कनका आधारहरू बनाएको छ, त्यो आधारहरू पास गर्यो भने त्यसको कन्टिन्यू भयो, होइन भने त्यसलाई हटाइदियो, अर्को जो राम्रो गर्छ फेरि ल्यायो राखिहाल्यो।
हो, यो कर्मचारीको चाहिँ महिना महिनामा समीक्षा गरिनु पर्यो के, किनकि यो यिनीहरूकै कारण चाहिँ जनताले शास्ति पनि पाए, काम पनि बनेन।
यी महिनाका समीक्षा भन्दा नि संरचनागत रूपमा हो, यिनीहरूको कामको समीक्षा गर्ने अरू तरिकाले हुँदैन। एउटा तरिका भनेको यही पर्फर्मेन्सको कन्ट्र्याक्चुअल सिस्टम, अर्को भनेको चाहिँ सेवाग्राहीबाट मूल्याङ्कन गरेकोलाई उनीहरूको आधार बनाउने के।
हजुर, हो
र अहिलेको यो निजामती सेवा त खारेजी गर्नै पर्ने छ।
हो,
कोही गरे हट्न नसक्ने, कसैले केही छुन नसक्ने भएपछि तपाईँले किन टेर्नु पर्यो कसैलाई?
अँ
टेर्दै टेर्दैन।
अँ
मैले किन गर्नु, किनभने नागरिकहरूको सेवा गर्न हाम्रै ट्याक्स खाएर बसेको मान्छेले हामीलाई हैरान पारेर रुवाइरहेछ भन्यो, कोही सुन्दैन, किनभने नेक्सस त्यस्तै छ, होइन?
अँ। अब सिंहदरबारको अधिकार गाउँघरमा त गयो, तर हामीले राजा लिएर गएको, सिंह लिएर गएको जस्तो अहिले अनुभूति भइरहेछ के। कर्मचारीले टेर्दैन, स्थानीय सरकारले नटेर्ने भइसक्यो, जनतालाई दुःख दिने त्यो यो शैली आइसक्यो त।
हो, टेर्दैन, एकदम दुःख दिएको छ।
यो त धेरै कुराहरू छ। यो चुनावले त केही उ गर्ला,
होइन, गर्नुपर्ने नै यो चुनावले सम्बोधन गर्नुपर्ने नै यिनै कुराहरू हो, होइन? तर अब यसमा फेरि आउँछ दलहरू नै के, ती स्थानीय मान्छे भनेका नि दलकै प्रतिनिधि त छन्।
आउनुपर्ने कुराहरू।
त्यही भएर म पहिला यो नेपाल सरकारले बनाएको नीति अनुसन्धान प्रतिष्ठान भन्ने छ क्या, यही नारायण हेटीमा यसो तपाईँले हेर्दा देख्नुहुन्छ होला, त्यसको कार्यकारी अध्यक्ष थिएँ म।
हो हो हो, त्यो त्यो
त्यति बेला हामीलाई निर्वाचन आयोगले एउटा अध्ययन गरिदिनु भन्यो निर्वाचन प्रणालीमा सुधार सम्बन्धी, अनि त्यो निर्वाचन प्रणाली सुधार सम्बन्धी अध्ययन हामीले गऱ्यौँ। गरेर प्रधानमन्त्रीजीलाई, प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्थ्यो, प्रधानमन्त्री कार्यालयको त्यो 413 नम्बरको कोठामा कि 12 नम्बरको कोठामा सबै सचिवहरू, सबै राजनीतिक पार्टीका प्रमुखहरूलाई राखेर हामीले त्यो प्रस्तुति पनि गऱ्यौँ। मैले गरेका थिएँ। हामीले त्यहाँ प्रस्तुत गर्दा के आएको थियो सिफारिस भने, हामीले देशभरि अनुसन्धान गर्दाखेरि प्रदेशहरूसँग सम्पर्क गर्दाखेरि ठुलो टिम थियो, ल क्याम्पसदेखि निर्वाचन आयोगको पूर्व प्रमुख आयुक्तसम्मको 22-25 जनाको टिमले 18 महिना लाएर अनुसन्धान गरेर दिँदाखेरि स्थानीय सरकार चाहिँ दलीय आधारमा नगर्नु भन्ने सिफारिस आयो, त्यो हामीले प्रस्तुत गऱ्यौँ।
हजुर।
त्यो लगायत सांसदहरूले चाहिँ मन्त्री बन्न नपाइने, कार्यकाल तोक्नुपर्ने, प्रधानमन्त्रीदेखि लिएर कार्यकारीहरूको कार्यकाल तोक्नेसम्मका धेरैवटा सिफारिस थियो। त्यो मध्येको एउटा सिफारिस चाहिँ स्थानीय सरकार दलीय हुनु भएन भन्ने थियो। त्यसको कारण के भनेको थियो भने नागरिकहरूले खास गरी मधेस प्रदेशबाट अति धेरै आएको के थियो भन्दाखेरि राजनीतिक दलको पूर्वाग्रहको आधारमा त्यो दलभन्दा अरूका नागरिकहरूलाई, अरू दलमा आस्था राख्ने नागरिकहरूलाई त्यो सिफारिसै नदिएर जिल्ला प्रहरी कार्यालयले पुलिस पठाएर सिफारिस दिए भनेर लाउनु पर्यो। सिफारिसै दिँदैन ऊ, के के बनाउन सिफारिस चाहिन्छ, त्यस्तो खालको
तर हाम्रा समस्या चुनौती यहाँ छन्, हामी चाहिँ ठुल्ठुला महत्त्वाकांक्षी योजना भन्छ होइन?
गरेर गाली गरिरहेको, महत्त्वाकांक्षी गाली गरेर बसिरहेको छौँ एउटाले अर्कालाई, होइन। अनि एउटा चिन्तन दृष्टिकोण बाटो प्रश्न, किनभने जनताले यी ठुला कुराले जनताले मतलबै राख्दैन।
हेर्नु त, जनतामा सम्मानै छैन।
जनताले मतलब राख्ने के हो भने त्यही अघि हामीले छलफल गऱ्यौँ नि गाउँमा, सिफारिस दिन जाँदा बिना हिचकिचाहट फ्याट्टै पाइयोस्, होइन, आफ्नो जग्गाको बारेमा कारोबार गर्न जाँदाखेरि गर्न नपरोस्।
हो हो। नामसरी गर्ने कति हेर्नु त, कति झमेला गरिदिने।
अब ती भयो भने राम्रो हुन्छ। अब यी गर्नलाई हामीले सबभन्दा पहिला सबभन्दा संसदले गर्नुपर्ने के थियो भने अहिलेको यो निजामती ऐन खारेजी गरेर त्यहाँ चाहिँ सानो 5-7 हजारको एकदमै प्रोफेसनल र कम्पिटेन्ट मानिसहरूले सङ्घीय सरकार चलाउने कर्मचारी तन्त्र, त्यस्तो कर्मचारी तन्त्र पनि पर्फर्मेन्स बेस्ड कन्ट्र्याक्टमा राखेर तिनीहरूको म्यान्डेट भनेको रक्षा, परराष्ट्र, अर्थ, त्यसपछि गएर सीमा लगायतका सेन्सिटिभ महत्त्वपूर्ण सङ्घीय सरकारले मात्रै गर्न सक्ने काममा मात्र तिनीहरूलाई जिम्मा दिने, अरू सबै कामहरू गर्न चाहिँ तल स्थानीय सरकारमा, वडामा, पालिका पनि होइन, वडा तहैबाट सबै थोक गर्ने गरी तिनीहरूको क्षमता विकास गर्ने र स्थानीय सरकारलाई दलविहीन तरिकाले निर्वाचन गरेर त्यहाँ दलको होइन सबै जनताको पपुलर जो हुन्छ त्यही जितेर आउने गरी मेयर, उपमेयर, प्रमुख, पालिका प्रमुखहरू सबै जनताबाट भोटबाट जितेर आएको, दलबाट होइन, निर्दलीय आधारमा स्थानीय सरकार गठन गर्ने र त्यसको सुविधाको तिनीहरूले गर्ने कामको मूल्याङ्कन एकातिर मतको आधारमा आवधिक रूपमा निर्वाचनमा गर्ने त जनताले छँदैछ, त्योभन्दा बाहेक त्यो सेवा प्रवाह गर्ने कर्मचारीहरूको वार्षिक मूल्याङ्कन गरेर नागरिकको मूल्याङ्कनको आधारमा मात्रै दिने।
हजुर।
कतिपय पालिकामा फेरि तपाईँका यस्ता राम्रा कर्मचारीहरू पनि रहेछन्।
हो हो,
यो एउटा जनप्रशासन सङ्घले वर्षैपछि राम्रो काम गर्ने कर्मचारीलाई पुरस्कृत गर्दो रहेछ।
सम्मान गर्छ, हो,
त्यो पुरस्कृत गर्ने दुईजना दुई पटकको मैले हेरेँ, यस्तो अब्बल खाल त्यो उसले स्थानीय रूपमा अत्यन्त सम्मानित भएर राम्रो काम गरेका मान्छेहरू पनि रहेछन्। अब तिनीहरूको मूल्याङ्कन पनि उही
दुःख दिने होइन?
महिनौसम्म नागरिकलाई दुःख दिनेको मूल्याङ्कन पनि उही, अनि त्यस्तो भएपछि हुन्छ।
हो।
त्यस कारणले यो अहिलेको निजामती सेवा खारेजी योग्य छ। यो खारेज गरेर सानो पर्फर्मेन्स बेस्ड कन्ट्र्याक्टको आधारमा, प्रोफेसनलिजमको आधारमा बनायो भनेदेखि अनि हामीले त्यो राज्य र नागरिकको सम्बन्ध पनि सुधार्न सक्छौँ, बलियो बन्न सक्छ।
हजुर। हो, बलियो बन्न सक्छ, विश्वासिलो बन्न सक्छ। विश्वासै छैन हेर्नुहोस् त।
त्यो बलियो बन्यो, त्यो विश्वासिलो हुन साथै तपाईँको अरू कुरा पनि मिल्दै जान्छन् फेरि, होइन।
हो,
यी आर्थिक विकासको आधार भनेको त त्यही हो।
यसमा चाहिँ कर्मचारीको बढी चलखेल, बढी अहङ्कार देखियो क्या बिचमा चाहिँ।
अब यसमा अलिकति तपाईँले राजनीतिक अर्थशास्त्रको दृष्टिकोणबाट योलाई हेर्नुभयो भने यहाँ कर्मचारी मात्रै रहन्छन् कि यहाँ कर्मचारी, राजनीतिज्ञ र बिचौलियाहरूको यो ठुलो गठबन्धन, यो नफुस्किने खालको गठबन्धन छ।
ए
उनीहरू तिनटै शक्तिलाई फाइदा हुने भयो भने नहुने काम पनि भइहाल्छ त्यहाँ। उनीहरूलाई फाइदा नहुने भयो अथवा एउटा र अर्काको बिचमा चाहिँ इन्ट्रेस्ट मिलेन, चाख मिलेन भने अनि त्यो अप्ठ्यारोमा पर्छ, होइन। त्यस कारणले हामीले अहिले साँच्चै भन्ने हो भने नेपाल एकदमै अप्ठ्यारो खालको अवस्थामा पुगेको छ कि। निर्वाचन एउटा पाटो भयो, अहिले त अब यति बेला त हाम्रो राष्ट्रिय एजेन्डा निर्वाचनै भयो, सबैले यो निर्वाचनलाई नै सफल गर्नु पर्यो।
हो हो,
तर कहिलेकाहीँ निर्वाचनहरूले एकदमै अटोक्रेसी पनि स्थापना गरेको, यहीँ बङ्गलादेश सबैभन्दा ठुलो उदाहरण छ कि आज 19 वर्षसम्म त विपक्षीलाई त किनारा लाएर राखेर एक छत्र राज्य गरेकी थिइन् नि उनले, होइन।
हेर्नुहोस्, हो
त्यही भएर छोडेर भाग्नुपर्ने अवस्था आयो।
हो हो, हसिनाले
भन्न खोजे निर्वाचनले निर्वाचन भन्दैमा निर्वाचनले समस्या दिइहाल्छ भन्ने छैन, यो निर्वाचन भन्ने छैन।
समाधान गर्छ भन्ने छैन है।
यो निर्वाचनलाई सही तरिकाले कार्यान्वयनमा लाने र यति बेला जनताले यो पपुलिजमको आधारमा होइन कि जनताले वास्तवमा काम गरेको आधारमा, उसको यो देशप्रतिको जिम्मेवारी र दायित्वको आधारमा, भोलि आउन सक्ने चुनौती र खतराहरूलाई सम्बोधन गर्ने आधारमा चाहिँ भोट हालेको खण्डमा यो राम्रो हुन्छ, होइन भने जटिलतामा आउन सक्छ। नेपाल एउटा तपाईँ हामी सबैलाई थाहा छ, हामी यो जियो पोलिटिक्स जियो स्ट्रेटेजीको बारेमा चाख राख्ने मान्छेहरूलाई दक्षिण एसिया भनेको संसारकै सबैभन्दा हटस्पट भन्छ कि यो ज्वालामुखी भएको ठाउँ हो।
हजुर हो
यो यति यति यहाँको जनसङ्ख्या, यहाँको दुईटा तिनवटा देशहरूको बिचको तनाव, यहाँको न्युक्लियर आणविक भट्टीहरूदेखि लिएर बाहिरको चाखसम्म र एकातिर फेरि चीन, अर्कोतिर भारत चाहिँ एकदमै विकास गरेर गइराखेका रणनीतिक रूपमा उनीहरू अलि अलग भएका देशहरूको बिचमा बसेको हाम्रो सानो देश, हामीले अलिकति मात्रै पनि हाम्रा छिमेकीहरूलाई चिड्यायौँ भने, अलिकति मात्रै पनि हामीले हाम्रा छिमेकीहरूका जायज स्वार्थहरूलाई अप्ठ्यारो पर्ने खालका गतिविधि अभिव्यक्ति दियौँ भने, हामीले व्यवहार देखाइदियौँ भने त्यसले गर्दाखेरि हामीलाई बहुतै अप्ठ्यारो हुन्छ।
हो, भू राजनीतिक चपेटामा पर्न सक्छौँ।
हामी भू राजनीतिक चपेटामा निचरिन्छौँ हामी।
ओ
त्यस कारणले हामीले त अत्यन्त सुझबुझपूर्ण तरिकाले अत्यन्त तटस्थ रहेर होइन, हाम्रा नेताहरूले युएनमा गएर गरेका भाषणहरू पहिलाका हेर्नुहोस् होइन, त्यसको आधारित भएर हाम्रो परराष्ट्र नीतिको मार्गदर्शन अनुसार मात्रै गर्नुपर्ने, एउटालाई गाली गर्ने, अर्कोलाई आक्षेप लाउने, अर्कोलाई ऊ गर्ने गर्न साथै हामीलाई जटिलता हुन्छ।
हो हो
अब अहिले त त्यो कुरा त हेरिँदैन, जताततै गाली गरेको छ, जताततै ऊ गरेको छ, त्यो यी धेरै कारणले गर्दा भनेको छ होइन।
हो, कसरी बाँड्ने बढाउने भन्ने कुरा मात्रै छ होइन, कसरी बिथोल्ने भन्ने कुरा छ।
अब सबै उसहरूलाई गाली गरेको छ। अब यो एकदमै गलत खालको अभ्यास र गलत मान्छेहरू कतै भोलि त्यहाँ पुगे भने भोलि यो देश त झन् जटिल अवस्थामा पुग्छ। अब तर यो कसले सुन्ने? अब सुनाउने गरी जनतालाई लगिएकै छैन कुराहरू। हाम्रा भू राजनीतिक जटिलताहरू के हुन् भन्ने छन् नि त, पारिएको छ त।
के जनता पनि भुलभुलैमा छन्? ए
अब सबै जनतालाई भोलि गएर यहाँ चाहिँ यो भू राजनीतिक तनाव कस्तो होला भन्ने बारेमा त जानकारी पनि हुँदैन नि होइन।
हो
उनीहरूलाई जानकारी के हुन्छ, आफूलाई चाहिएका सेवा सुविधाका कुराहरू हुन्छ। अब तर जनताले भोट हाल्दाखेरि चाहिँ अब यी सबै कुराहरू त्यहाँ पुगेका नि हुँदैनन्। उनीहरूका घोषणापत्र कार्यान्वयन यसरी गर्छौँ, हाम्रो परराष्ट्रको यो हो फोकस केन्द्र, यसलाई हामी यसरी कार्यान्वयन गर्छौँ भनेर कसैले भन्दैन।
अँ
भन्छ त के भन्छ, मन परी गर्छु भनेर।
यस्तो नीति बनाउँछु, यो कानुन बनाउँछु भन्दैन।
अब यहाँ मैले नीतिमै 5-6 वर्ष भयो यसमा अलिकति चाख राखेर अनुसन्धान गर्न थालेको।
अच्छा
नेपालका नीतिहरू एउटा अर्कोसँग बाझिएका छन्, नेपालका ऐनहरू एउटा अर्कोसँग बाझिएका छन्। तपाईँले देख्नु भएको छ नि, बिचमा रुख राखेर वरिपरि पिच गरेको, बिचमा बिजुलीका पोल राखेर वरिपरि पिच गरेको देख्नुहुन्छ होइन।
अँ
अब त्यो किन भएको भन्दा हाम्रा कानुनहरू बाझिएको कारणले भएको हो। यी सबै बाझिएका कानुनहरू खारेजी गर्ने गरी हामी अभ्यास गर्छौँ भनेर भन्नुपर्ने होइन दलहरूले। म, मेरो पार्टी, हाम्रो पार्टी संसदमा गएर हामीले बहुमत हामीलाई दिनुहोस्, हामीले सबभन्दा पहिला चाहिँ अहिलेसम्म नेपालमा बनेका ऐनहरूको सबैको समीक्षा गरेर एक आपसमा बाझिएका, विकासलाई अवरोध गर्ने खालका, पुराना खालका, महिलाहरूलाई जनजातिहरूलाई विभेद गर्ने खालका यी सबै ऐनहरू खारेजी गरेर हामी यसलाई चाहिँ अगाडि जान्छौँ भन्नुपर्ने होइन।
हो अँ
यहाँ नीतिहरू बाझिएका छन्। 2020 सालको नीतिमा तपाईँ हामी नजन्मिँदैको नीति अहिलेसम्म कार्यान्वयनमा बसिरहेका छन्, यी बोकेर हिँडेको छ, यो सब हामी खारेजी गरेर नयाँ ल्याउँछौँ भनेर भनिनुपर्ने होइन, आउँदैन।
हो हो, त्यही बोकेर हिँडेका छौँ। अँ खालि नेतृत्वको विषय मात्रै चर्चा हुन्छ।
खालि पदमा जाने, म चाहिँ ठुलो, म चाहिँ गति, म यो गर्छु, खबरदार, पछि तिमीहरूलाई सबैलाई ध्वस्त गर्छु, म त त्यहाँ जाउँ, मेरो यो छ, त्यस्तो खालको शैलीले अहिले समस्याको समाधान दिँदैन, त्यो जटिलता आउँछ।
अँ सांसद बन्ने, मन्त्री बन्ने, तर हुनुपर्ने नीति र नीतिको विषयमा होइन बहस चल्नुपर्ने हो, कानुनको विषयमा होइन, कार्यान्वयनका विषयमा।
नीतिको विषयमा, कार्यक्रमको विषयमा जनतालाई छोने प्रत्यक्ष सरोकारका गतिविधि चाहिँ हामी यसरी गर्छौँ भन्ने तहसम्म सबै सम्भव नहोला, तर त्यो बहसको केन्द्रबिन्दु त्यो हुनुपर्छ।
अँ
राज्य पुनर्संरचना कसरी गर्छौँ? तपाईँको संविधान अहिलेको सबभन्दा ठुलो यो अगाडि बढ्नको लागि कर्मचारी तन्त्र जत्तिकै ठुलो अर्को महत्त्वपूर्ण हो संविधानको संशोधन। अहिले त हाम्रा संयन्त्रहरू त राजनीतिकरण भएका छन्, विश्वविद्यालयहरूमा पनि भाग लाउने, अदालतमा पनि पार्टीमा भाग लाएर जाने, सबै संवैधानिक आयोगहरूमा भाग लाएर जाने, त्यो केले गर्दा भएको छ? संवैधानिक परिषदले गर्दाखेरि भएको छ।
हो,
संवैधानिक परिषदमा भागबन्डामा हुन्छ, त्यसलाई चेन्ज गर्नु पर्यो।
राजदूत नियुक्तिमा हेर्नुहोस् त।
नियुक्तिमा भाग लाग्ने त्यो संवैधानिक परिषदलाई चेन्ज गर्नुपर्ने छ हामीले। त्यो त संविधान चेन्ज नगरी हुँदैन। न्याय परिषदलाई चेन्ज गर्नुपर्ने छ हामीले।
त्यो त बार्गेनिङ गर्ने ठाउँ भयो बन्यो हो, हेर्नुहोस् त।
न्याय परिषदमा भागबन्डा भएर न्यायाधीशहरू जान्छन्। हाम्रै वर्तमान प्रधानमन्त्रीले आफ्नो किताबमा लेख्नु भएको छ, तपाईँले पढेर हेर्नुहोला, राति 1 बजे उ गरेर 80 जना नियुक्ति गर्दा मेरा भागमा परेका 6 जना फलानालाई दिएर मिलाएँ भनेर होइन।
हो,
त्यसरी संस्थागत रूपमा भागबन्डा भएको न्यायालयलाई त्यो न्याय परिषद परिमार्जन नगरी हुँदैन। कर्मचारी तन्त्रलाई त्यसै गरी निर्वाचन प्रणालीलाई अहिलेको प्रणालीले कसैलाई बहुमत हुन दिँदैन, त्यो प्रणालीमा परिमार्जन गर्नुपर्ने छ।
हेर्नुहोस् त। हो,
सांसदहरूलाई मन्त्री बनाउँदाखेरि हाम्रो यो अवस्था भएको छ, त्यस कारणले सांसदहरू मन्त्री होइन, सांसदको काम चाहिँ ऐन र नियम नीति बनाउने हो भनेर लिमिट गर्ने, यी सबै गर्नलाई त संशोधन गर्नुपर्ने छ।
हो, संविधान संशोधन गर्नु पर्यो।
संविधानको संशोधन 2/3 नभई हुँदैन। त्यो 2/3 नभई यिनीहरूले कसैले पनि 2/3 ल्याउने त सम्भवै छैन। त्यस कारणले अहिले राजनीतिक दलहरूले गर्नुपर्ने के थियो भनेदेखि संविधान संशोधनका लागि यी सवालहरूमा चाहिँ हामी यसरी सहकार्य गरेर जान्छौँ भन्ने कुराहरू त छलफल गरे त हुन्थ्यो नि। त्यहाँ चाहिँ त्यो कहिले आउँदैन, त्यो बहसै चल्दैन।
यो विषयमा त बहसै चल्दैन, खालि एकले अर्कालाई खुइल्याउने, आरोप लगाउने।
घोषणापत्रमा मैले जब केही पार्टीहरूको राम्रोसँग लेखेको देखेँ, यसरी गर्छौँ भन्ने पनि लेखेको छ, तर त्यो लेखेको कुराहरूलाई जनतामा पुर्याउने सहकार्य गर्ने गरेर मैले भन्न खोजेँ। यहाँ मेरो मूल सन्देश चाहिँ के हो, मेरो मूल निष्कर्ष के हो भने हामीले अहिले जसरी यो निर्वाचनमा राजनैतिक दलहरूले आफूलाई प्रस्तुत गरिराखेका छन् त्यो पर्याप्त छैन, त्यो कतिपय केसमा ठिक पनि छैन। व्यक्तिलाई लान्छना लाउने, गाली गर्ने, अपशब्द बोल्ने, ऊ गर्ने खालको कुराहरूबाट त्यो समस्याको समाधान पनि आउँदैन। त्यस कारणले अबका 2-3 दिन जति छन् चुनाव प्रचारको लागि बाँकी रहेका त्यो दिनहरूमै भए पनि यी आफ्ना आफ्ना घोषणापत्रहरू, प्रतिबद्धता पत्रहरू, के के पत्र भनेर जे जे निकाल्नु भएको छ प्रतिज्ञा पत्रहरूमा लेखिएका कुराहरू जनतालाई पुर्याउने बाहेक अरू कसैलाई गाली गर्ने ओर्ने गर्नै पर्दैन।
हो, प्रतिज्ञा पत्र होइन,
किन गाली गर्नु पर्यो? त्यहाँ जाने खुरुखुरु काम गर्ने, जनताले त त्यसै भोट दिइहाल्छन् नि, गाली गरेर ठुलो मान्छे हुन्छ र?
जनतालाई बुझाउनु पर्यो नि होइन।
यो चाहिँ अहिलेको आवश्यकता हो भन्ने एकदम मेरो चाहिँ त्यो
त्यो हिसाबले चाहिँ दलहरू चाहिँ अगाडि बढ्नु पर्यो। नयाँ र पुरानो भन्ने पनि यो चिज काम लाग्ने चिज होइन, होइन, यसले पनि झन् हामीलाई अप्ठ्यारो पुर्याउँछ, गलत छ, यो तरिका हामी जानु भएन।
अवधारणै गलत छ। कोही पनि नयाँ छैन नि। के को आधारमा नयाँ भन्ने? मान्छेको आधारमा भन्ने हो भने यो देशमा शासन चलाएका कोही कर्मचारीको दृष्टिकोणले, कोही राजनीतिक दृष्टिकोणले काम चलाएर कोही सफल भएका, कोही असफल भएकाहरू नै धेरै छन्।
ओ कोही स्वतन्त्र भनेर पनि आएको छैन होइन यो कुरा पनि।
कोही स्वतन्त्र भनेर बिना अनुभव केही पनि नभएकाहरू आएका छन्, उनीहरूको परिचय हुन पाएको छैन होइन।
हो,
त्यस कारणले यो बेकारको यो नयाँ पुरानो भन्ने यो बहसै बेकार हो। हुनुपर्ने चाहिँ आफूले घोषणापत्रमा लेखेका बुँदाहरू म यसरी कार्यान्वयन गर्छु,
यसको मर्म यो हो, यसको उद्देश्य यो हो, यसको सन्देश यो हो।
यो हो। र अझ अर्को भन्नुपर्ने उनीहरूले के पनि छ भने कसै इन केस कसैको पनि बहुमत आएन भने चाहिँ कसरी गर्छौ त तिम्रा कार्यान्वयन भन्दा पनि त्यो विकल्पसहित खोज्नु पर्यो।
ओ सोध्नु पर्यो हो।
अहिले म चाहिँ यदि कसैको पनि बहुमत आएन भने, बहुमत आयो भने एउटा तरिकाले, बहुमत आएन भने पनि त ऊ त गर्नु पर्यो।
किनभने गठबन्धन गरेका छैन।
अहिले गठबन्धन छैन, पछि त गठबन्धन होला।
हो,
त्यो हुँदाखेरि पनि आधारभूत रूपका मान्यताहरूमा चाहिँ हामी कम्प्रोमाइज नगरिकन गठबन्धन गरेर जानुपर्ने अवस्था आयो भने नि गर्छौँ भन्ने ऊ गर्नु पर्दैन।
यी कुराहरू छुट्याइयो है यो पटक पनि।
होइन, त्यसमा मतलबै राखिएको छैन नि। तपाईँको अहिले त के भने हामी यस्ता, हामी हो, हामीले सबै त यो खतमै भयो, यो वास्तवमा खतम पनि भएको त छैन नि।
ए अब जाँदा जाँदै केही निष्कर्षमा केही भन्नुपर्ने छ चुनावकै सन्दर्भमा?
चुनावको सन्दर्भमा मेरो एउटा एकदमै मलाई भित्रैदेखि लागिराखेको यो अहिलेको लागि अब हामी एउटा डुँडमा पसिसकेका छौँ।
राष्ट्रिय प्राथमिकताको एजेन्डा छ। यसलाई सफल बनाउनलाई नागरिकहरू सबै, हामी सबैको साझा दायित्व हुन्छ। यो सफल बनाउनु पर्छ र यो सफल बनाएर मात्रै पनि पुग्दैन, यसलाई प्रभावकारी पनि बनाउनु पर्छ। अझै केही दिन बाँकी छ। नेताहरूले भड्किला खालका अभिव्यक्तिहरू नदिकन, गाली नगरिकन प्रष्ट रूपमा आफ्ना घोषणापत्रहरू जनतासँग लानु पर्यो, त्रसित बनाउनु भएन।
चुनावलाई स्वस्थ प्रतिस्पर्धी बनाएर
र निर्वाचनपछि पनि हामी यी घोषणापत्रलाई कार्यान्वयनप्रति प्रतिबद्धता छौँ, हुन्छौँ भन्ने भनाइ राखेर अगाडि गए भनेदेखि एक्ज्याक्टली एकदम मा जानु पर्यो,
द्वन्द्वतिर धकेल्नु भएन, सुरक्षातिर लगेर सुरक्षित भएर मतदान गर्ने, आफू पनि उम्मेदवार पनि सुरक्षित भएर जानु पर्यो होइन। त्यो भयो भने एउटा एउटा जे आउँछ त्यसलाई स्वीकारेर पछिको दिनमा हामी अगाडि बढ्न सक्छौँ होइन।
एकदम सही।
विश्वास चाहिँ गर्नु पर्यो, निर्वाचनलाई चाहिँ सफल पार्नु पर्यो,
विश्वास, पूर्ण विश्वास गर्नु पर्यो। योभन्दा अर्को त अहिले विकल्पै छैन नि, निर्वाचन नै हो हाम्रो लागि।
विकल्पै छैन होइन, हाम्रो एकमात्र विकल्प।
निर्वाचन सफल बनाउनु हामी सबैको दायित्व हो। निर्वाचन सफल र परिणाम पनि सही आउने खालले जाओस् भन्ने अपेक्षा हो।
हस्, यो निर्वाचन विशेषको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
धन्यवाद शिक्षाजी।
निर्वाचन विशेष कार्यक्रममा हामीले बोलाएका थियौँ द्वन्द्वविद, त्यसैको राजनीतिक विश्लेषक हुनुहुन्थ्यो डाक्टर विष्णुराज उप्रेतीज्यू। उहाँसँग विशेष गरी निर्वाचनको औचित्य के छ, निर्वाचनपछि यो फागुन 21 पछि मुलुक कतातिर जान्छ र राजनीतिक दलहरूले ल्याएका चुनावी घोषणापत्र कस्ता छन् भनेर हामीले सोधीखोजी गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। एबिसी टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्ते।